आएको गर्ने।
हेलो गाइज, नमस्ते। हजुरहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र आज हामी नयाँ भिडियो लिएर आएको छौँ।
र चाहिँ आज सबैजनालाई, भिडियो हेर्नुहुने सबैजनालाई मेरी क्रिसमस।
क्रिसमस।
भिडियो आउँछ ढिलो हुन्छ, त्यो क्रिसमस गइसक्छ, त्यही पनि तपाईँ सबैलाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु। आज हामी चाहिँ त्यही क्रिसमस सानो फ्यामिली मनाउँदैछौँ, खासै केही छैन। अनि अब क्रिसमसमा खास गरी यस्तो चिकनहरू, टर्कीहरू खानुहुन्छ मैले रिसर्च गरेर, तर हामी चाहिँ पोर्क खाने भनेर। त्यो पोर्क हजुरहरूले पनि एकदमै हुन्छ नि त, सानो सानो होइन, एकदम त्यो ठुलो खालको ल्याउनु भनेर छ। अनि त्यही भएर हामीले याद छ तर खै के हो के भइँदैन, त्यही भएर अहिले चाहिँ लिएको छौँ। के यस्तो कति आधी आधी केजी उयो भयो पोर्क, यो पोर्क करी होइन, सागसँग छ हामी पोर्क करी चाहिँ। अनि यहाँ छ चाहिँ ब्रेस्ट पोर्क।
ब्राइस पोर्क।
ब्रेस्ट के भन्छ? ब्राइस खै थाहा भएन, नेटमा हेरेपछि यो बनाएको चाहिँ फर्स्ट टाइम ट्राई गर्नु। कति आधी केजी थियो होला, सुक्दा सुक्दा गएर त कति थोरै भएछ। अनि त मम्मी बाबालाई नि थोरै थोरै यत्रो पोसो यत्रो भएको छ हेर्नु नि। अनि त्यसपछि यहाँ छ मुलाको अचार, दाल, अनि यहाँ टमाटरको अचार, अनि आज एकदम स्पेसल भनेको प्लम केक, जो क्रिसमसमा प्रायः खाइरहनुहुन्छ, त्यो यहाँ हामीले पनि फर्स्ट टाइम ट्राई गर्नलाई घरमै बनाएको छौँ, त्यही भएर।
दिदीले बनाउनु भयो।
हेर्नु कस्तो छ, फर्स्टमै सुरु गर न, काट नि तिमी, के भन्नु, जसलाई काट्दा नि हुन्छ।
यता नजिक ल्याएर काट न घर।
अहिले चाहिँ
यो अलिक सफ्ट सफ्ट, अघि दिउँसै बनाएको थिएँ। ड्राई फ्रुटहरू मैले हालेर। फर्स्ट टाइम है गाइस, माइन्ड नगर्नुहोस् कस्तो हुन्छ र। बाबा। मुनिको बेस चाहिँ अलिक साह्रो भयो जस्तो छ है।
सकेको छैन, ठिक छ। दामी नै सकेन फर्स्ट टाइम। ओ।
हेर्नुहोस् त गाइस, यस्तो छ ड्राई फ्रुट्स।
कस्तो राम्रो देखेको हेर न।
खानु
बनाउने ढङ्ग त छ नि।
सानो सानो त्यत्रो ठुल्ठुलो पिस नखानु न, सानो सानो खानु हुन्छ त। यत्रो भात खान कि ठुल्ठुलो पिस खानु? बदाम खानु, तर बदाम खानु होइन। कुन चाहिँ भएछ? भएन? भएछ सानो। ए, मम्मी त बिर्सेछ। सानो मम्मी। प्रायः खानुहुन्न? सुगर हुन्छ रे, खानु त। सानो। मुख जुठो पार्नुहुन्छ क्रिसमसको। ल, मेरी क्रिसमस। यता राख्नु बाटो।
Merry Christmas.
दामी भएछ म।
First try, not bad.
टिप्छ नै होला।
म मेरो साथीलाई लगिदिन्छु ल क्याम्पसमा।
ठिक्क भयो बन्द।
चिया चम्चो खानु त सही हुँदो रहेछ। म खानुहुन्न ल। कति धेरै ड्राई फ्रुटहरू बिचमा छ।
कत्रो कत्रो खाएको? खाएँ। माथिबाट ल्याइदिएको बदाम।
तिमीलाई लगाइदिउँ?
हुन्छ।
होइन, सुगरले भनेर बिहानमा नि एकछिन हिँड्छु न त भनेर अलिअलि गएको त
हामी जहाँ कस्तो छ फर्स्ट?
डर लाग्यो क्या। लड्ला जस्तो लाग्यो।
यो फर्स्ट टाइम है ब्रेस्ट।
मिठो छ, मैले खाएँ। तेल छुप छुप छ कि छ नि, तेल छुप छुप छ है। मासु हेर्दा।
दामी है।
यस्तो गरेर।
मैले सोचेको थिइनँ यस्तो मिठो हुन्छ नि यो। के हालेको छ मैले, एकदम सिम्पल।
राम्रो।
अझै हुन्छ अरे क्या।
मिठो रहेछ गाइस।
हजुर पनि ट्राई गर्नु। चिनी पनि लगाएको, स्विट स्विट आएको।
लान्छ चिसोहरूले। आफूलाई र पाएसम्म यहाँ लाएर घलघली निल्नु पायो भए मलाई त के गर्नु।
सागसँग मिठो छ। जे भने मलाई त अचारै मनपर्छ धेरै।
पल्लो आउनु है। भाग्य त खोइ त छैन, स्वाद कति छ, स्वाद नखानु भने। ए गाँस सागसँग खाउनु। कति खानु मन लाग्यो हौ मलाई। लाएको छुइनँ हौ चोखी त बुढा।
दामी।
तिमी धेर खाएर दुःख भने मलाई न म खाइरहेको।
मैले कति खाएको छु?
होइन, मैले खाइरहेको छु, कसरी पेट दुख्छ त अनि?
तर चिया त।
साग र ढिँडो त आउँछ मेरो गइसक्यो साग ढिँडो। खानु छ खानु, भिडियोमा कति खान्छ मान्छे।
छ्याम छ्याम खाएर
पच्नु छ है, अचार खाएपछि।
टोयलेट नै हुनु पर्यो त्यहाँ। सबै खानु मन।
मुला भन्दा पनि टमाटरको मिठो भएको छ अचार।
अब अचार खान्छ भन्ने।
भात खानेलाई बाबु।
यहीँ छ। खाना नजानु भने म।
म त खान्न बुढा, कोहीको मलाई त तन्केर दुख्छ मेरो, खान्न म त। साग पनि खान्न बाबा।
राख न, अचारमा के झर्छ भने फेरि।
त्यत्रो खान्छ, तिन चार चार गाँस कि पाँच गाँस खान्छ। खोकी आउँछ भने पनि छ। रायो। त्यही पनि बेलुका बिहान भयो त हुन्थ्यो। लसुनबारीको बिरुवा साग यति मिठो हाम्रो हेर, न केही हालेको न केही हालेको, अझै एक साग जति।
हामीले पोर्क मसलासँग खाएको छैन है।
मसलासँग कस्तो हुन्छ?
खै।
किनामाको बासी चाहिँ मैले खाएको देखेँ बुढा भिडियोमा, कस्तो हुन्छ? मिठो हुँदैन होला हो नि, मान्छेले कति मिठो मिठो भन्दै खाएको देखेँ।
तर हो नि त भोलि त्यो स्वाद आफ्नो आफ्नो ठाउँमा जान्छ नि।
अचार घटेर काट्दै तर जबरजस्ती नगरे मान्छे ठुक्क खानु।
ऊ पुरै नाच्दैछ।
ए सिधा।
नाच्दैछ।
कोदो भोलि चाहिँ यिनीहरूलाई धोएर सुकाउनु लाउनु पर्यो। मकैको त्यति मिठो हुँदैन के कोदो।
टमाटर है बोसो।
त्यहाँ पनि कोदो फापर मकै मिसाएको मिठो हुन्छ। अहिले जाडो महिनामा कोदो खानु तातो पनि फाइबर राम्रो। छाला पनि पातलो रहेछ। माथिबाट ल्याएको टुप्पोमा राम्रै रहेछ, तर नेवार क्या उपर। आज अझ निस्किनु त्यति राम्रो काटेको।
अचार हुन्छ। अचार।
यसो त तिमीलाई छेयो भने के हो?
हुनु
निन्द्रामा अब।
तर यस्तो गर्दा पहिले यसो गर्छु त, निदाउने बेला यहाँ झर्छ। अनि थुन्छ भनेर के यसरी राखेर सुत्दै जानु। हिजो र अस्ति।
निन्द्रामा यता खाँदै दिन्छ।
मानिस सुन्छ।
अनि त छुएको बेलामा
एकैजना मान्छेले त भिडियो 3 किलो 5 किलो खायो, 2 किलो खायो भने त कता खान्छ?
होइन नि, खायो त नि, 3 किलो त नि केजी कति हो?
मासु नखाने। डाइट पेल्नु पर्यो, डाइट, तपाईँलाई डाइट बोक्ने डाइट हो। ए, खाएको खाएको चार पाँच भाले खाइसक्यो। बुढा कुरु गर्छ। अघि बच्चा बिग्रियो भनेर मासुको झोल पनि उम्लेर सुकेको थिएन, त्यो पनि पिएँ। बेसमारी झोल पिएको। त्यो त तर एकदम चिल्लो बिना पकाउनु। अहिले भोक आएन भने चाहिँ साग र झोल।
साग चाहिँ मैले भन्दा बढी तिमीले खायो।
कस्तो आनन्द भएर बारीमा त्यो कति।
भन्दा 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 चिल्लो त भिडियोहरू।
अब खानु न।
म पनि खायो।
म त अगाडि।
अन्त मुसाको कान्छोले पनि मुसाको जस्तो।
अहिले रातो ब्रोइलरको त्यो गर्छ न हो साथी, अब त्यति कस्तो गर्दैन।
मैले त बराबर
कान्छी हिजो एउटा लागेको त्यही त आधी खाने एक्लै त हुँदैन।
ल।
उनीहरूको भिडियोमा अस्ति नै भनेको भने मासु बिर्सेर टुक्रा टुक्रा पार्नु लगाइहालिन्छ। जहिले गयो पिस पारिदिइहाल्छ, मासु बिर्सिहाल्छ। खाउला खानु मन भयो। मासु के राम्रो लिएर आएको फेरि।
भोलि मेरो हालत के हुने?
अर्को नि भोलि त्यो टिपे आलु बनाउनु अनि मासु।
आएको गन्दैन।
के हो?
आएको गन्दैन। मुलाको परेला।
यो।
मासुको रेसा।
यो रेसा हो?
ला, यो ला। के? खै यसलाई त म हेर्छु।
यो मासुको रेसा हो।
रातो र सेतो मिसेको नाम थ्री पिसको रातो हो।
थ्री पिस।
प्यारासाइट हो।
यहाँ, यहाँ, यहाँ।
यसलाई त कराङको मात्रै खाने बानी छ नि त।
यो माथि यो बोसो भयो, यो रातो हुन्छ, यो बोसो, यो रातो।
तिन
ल। ल, यो खा।
नै, नै, नै। प्यारासाइट होला हौ त्यो त।
के? के? कस्तो प्यारासाइट? त्यो जुका हुन्छ।
मलाई टेपवर्म पऱ्यो भने।
हुन्छ।
बाई गाइस, मेरो बहिनीले झट्कामा सब पछि आउँछ। बाई।